सन् 2025 जुन 13 शुक्रबार यही दिनदेखि इजरायलले अपरेसन राइजिङ लायन नाम दिएर इरानमाथि आक्रमण सुरु गर्यो। लगत्तै इरान पनि प्रत्याक्रमणमा उत्रियो। दुवै देशबीचको द्वन्द्व अहिले यति हदसम्म चर्केको छ कि दुवै देशले 6 दिनदेखि विश्राम लिएका छैनन्। एक अर्काको अस्तित्व नामेट पार्ने धम्की दिँदै दुवै देश युद्धकै शैलीमा आक्रमणमा उत्रिएका छन्। उनीहरूको पछिल्लो सैन्य टकरावले सम्पूर्ण पश्चिम एसियालाई तनावग्रस्त बनाएको छ। 90 लाख जनसङ्ख्या भएको इजरायल 8 करोड 80 लाख जनसङ्ख्या भएको पश्चिम एसियाकै विशाल देश इरानसँग भिडिरहेको छ। भूगोलमा सानो इजरायलको लडाईँ इरानसँग असमान देखिन सक्छ, तर इजरायलको शक्तिशाली र अत्याधुनिक सेना हाबी भएको छ। इजरायलसँग अधिकांश हतियार छन्। धेरैजसो अत्याधुनिक हतियार इजरायलले अमेरिकाबाट प्राप्त गरेको छ। यसैको आडमा केही दिन यता इजरायलले इरानमाथि तीव्र हवाई आक्रमण गर्दै इरानी सेनाका उच्च अधिकारीदेखि तेल प्रशोधन केन्द्रहरूसम्म ध्वस्त पारेको छ। तर यी सबै क्षतिका बावजुद इरान अझै पनि इजरायलका लागि ठूलो सुरक्षा चुनौतीको रूपमा रहेको छ। इरानसँग पनि परमाणु हतियार बनाउने प्राविधिक क्षमता बाँकी नै छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको आणविक कार्यक्रमलाई इजरायलको अस्तित्वमाथिको खतरा बताएका छन्। उनका अनुसार इरानका भूमिगत आणविक संरचनाहरू नष्ट गर्नु आवश्यक छ। इजरायलको भीषण आक्रमणका बावजुद इरानको निकै महत्त्वपूर्ण परमाणु केन्द्र फोर्दो फ्युल इनरिचमेन्ट प्लान्ट अझै सुरक्षित छ। यो आणविक केन्द्र इरानको राजधानी तेहरानबाट करिब 100 माइल तथा कोम सहरबाट 20 माइल टाढा एउटा पहाडभित्र रहेको छ। केन्द्र लगभग 80 मिटर गहिराईमा अवस्थित छ। त्यसैले इरानको आणविक कार्यक्रमलाई समाप्त पार्नका लागि बङ्कर बस्टर बमहरूको प्रयोग गर्ने योजना बनाइएको छ। यो जमिन मुनिको गहिराईमा शक्तिशाली संरचनाहरूलाई नष्ट गर्न डिजाइन गरिएको बम हो। यता इरान र इजरायलको युद्धमा अमेरिकी संलग्नताको पनि चर्चा छ। क्यानाडामा G7 को बैठक छाडेर राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिका फर्केपछि संसारभरका शीर्ष नेता तथा कूटनीतिज्ञले उनको सम्भाव्य कदमका बारेमा चर्चा गर्न थालेका छन्। ट्रम्पले एकातर्फ तेहरान खाली गर्न भनिसकेका छन् भने अर्कातर्फ इरानका नेता आयतुल्लाह खोमेनीलाई आत्मसमर्पणका लागि भनेका छन्। यस्तोमा ट्रम्पको कुनै न कुनै रूपमा युद्धमा भूमिका हुने आंकलनले विश्व तर्सिएको छ। इजरायल हमास विरुद्ध गाजामा र इरानमा एकसाथ आक्रमण गरिरहेको छ। यस्तोमा इजरायल इरान संघर्षमा यो समाचार तयार पार्दासम्म करिब 300 इरानीको मृत्यु भइसकेको छ भने 1300 भन्दा बढी घाइते भएका छन्। इजरायली हमलामा करिब एक दर्जन इरानी उच्च सैनिक कमान्डर समेत मारिएका छन्। इजरायलतर्फ पनि 25 भन्दा बढीको मृत्यु र 650 भन्दा बढी घाइते भएका छन्। यसरी इजरायल र इरानबीच द्वन्द्व चर्किएपछि ती देशमा भएका नेपालीहरू त्राहिमाम बनेका छन्, जसका कारण तेल अभिव स्थित नेपाली राजदूतावासले इजरायल र इरानबाट फर्कन चाहने नेपाली नागरिकको विवरण सङ्कलन सुरु गरेको छ। दूतावासका अनुसार इजरायलमा करिब 7000 र इरानमा 12 जना नेपाली रहेका छन्। आकर्षक तलबको आशमा वैदेशिक रोजगारीका लागि युद्धग्रस्त देश पुगेका नेपालीहरू अहिले देश फर्किन गुहार मागिरहेका छन्। हमला हुँदा बङ्करमा बसेर ज्यान बचाउने नेपालीलाई सरकारले ठोस पहल गरेर आफूहरूलाई बचाउला भन्ने आशा छ। तर नेपालले भने अहिलेसम्म भाषणबाजी र राजदूतसँग टेलिफोन वार्ता गरेकै भरमा नेपाली सुरक्षित रहेको दावी गरिरहेको छ। किन युद्धमा होमिए कुनै समयका मित्र राष्ट्र इरान र इजरायल? अहिले एकअर्काको अस्तित्व सिद्ध्याउने भन्दै आम्ने सामने भएका इरान र इजरायल कुनै समय पश्चिम एसियामा सबैभन्दा नजिकका मित्र थिए। यी दुवै देशको दोस्ती कतिसम्म थियो भने इजरायललाई छुट्टै राष्ट्रको मान्यता दिने इरान दोस्रो मुलुक थियो। तर सन् 1979मा इरानमा आन्दोलनपछि नयाँ व्यवस्था आयो। यो सँगै दुई देशबीचको सम्बन्धमा दरार सुरु भयो। राजसंस्थाको अन्त्यसँगै आयतोल्लाह रुहल्लाह खोमेनीको नेतृत्वमा इरानमा गणतन्त्र आएपछि खोमेनीले मुस्लिम धर्मलाई केन्द्रमा राखेर शासन व्यवस्था अघि बढाए र त्यहीँबाट इरानको इजरायलसँग तनाव सुरु हुँदै गयो। पछि खोमेनी नेतृत्वको इरान र अमेरिका बीचको सम्बन्ध पनि राम्रो भएन। इजरायल र अमेरिका घनिष्ठ साथी भएकै कारण इरान र इजरायल दुश्मन बन्न पुगे। 5 वर्षअघि इराकमा इरानका मेजर जर्नेल कासिम सुलेमानीलाई अमेरिकाले ड्रोन आक्रमण गरेर मारेपछि पश्चिम एसियामा लगातार अमेरिकी खेमा र इरानी खेमाबीच द्वन्द्व चर्किएको छ र अहिले दुवै देश एकअर्काको अस्तित्व सिद्ध्याउन आम्ने सामने उत्रिएका छन्। यदि यो द्वन्द्वले युद्धको रूप लियो भने यसले इजरायल र इरान मात्र नभई सिङ्गो विश्वलाई नै अशान्त पार्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।